नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, मैले पछिल्लो समय तपाईहरुलाई पूर्वी नेपालको विभिन्न सहरहरूमा, विभिन्न जिल्लाहरूमा वैदेशिक रोजगारीबाट फर्किएका हाम्रा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले के कस्ता व्यवसायहरू गरिरहनु भएको छ अनि उहाँहरूको दिनचर्या नेपालमा कसरी चलिरहेको छ ती लगायतका कुराहरू मेरा भिडियोहरूमा देखाउँदै आइरहेको छु। यही सिलसिलामा आज म पूर्वी नेपालको मोरङ जिल्ला पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 मा रहेको चोमालुङ फार्म हाउसमा रहेको छु। यो चोमालुङ फार्म हाउस भनेको पथरी बजारबाट झन्डै 4 किलोमिटर दक्षिणमा रहेको छ। हसन्दा जाने बाटो सुन्दरी चोकभन्दा अलिकति मास्तिर बाटोबाट पश्चिमपट्टि रहेको फार्म हाउस हो। सर हेर्दाखेरि फार्म हाउस भनिसकेपछि एउटा कृषिसँग सम्बन्धित होला, केही पशुपालन व्यवसाय होला, हैन, विभिन्न खेतीपाती होला भन्ने तपाईलाई लाग्न सक्छ। त्यस्तो होइन। यो चाहिँ कस्तो छ भने झन्डै 6 कट्ठा जमिनमा यहाँ एउटा स्विमिङ पुल खोलिएको छ, स्विमिङ पुल बनाइएको छ र स्विमिङ पुल सँगसँगै यतापट्टि रेस्टुरेन्ट व्यवसाय पनि सञ्चालन गरिएको छ। र वैदेशिक रोजगारीको सिलसिलामा युएईको दुबईमा कर्मथलो बनाएर नेपाल फर्किसकेपछि उहाँले यो व्यवसाय सञ्चालन गर्नुभएको छ। र मैले यस्तो भिडियोहरू बनाउनुको उद्देश्य चाहिँ तपाईँ विदेशमा रहनुभएका र नेपालमा हुनुभएका युवा साथीहरू नेपालमा बसेर पनि केही गर्न सकिन्छ, यहाँ चाहिँ केही छैन, केही पनि गर्न सकिँदैन नेपालमा भन्ने खालका कुराहरू आइरहँदा केही गर्न सकिन्छ, केही गर्नको लागि सहरै पस्नुपर्छ भन्ने छैन, गाउँमै रहेर पनि व्यवसायहरू गर्न सकिन्छ भन्ने मनसायले यो खालकोहरू भिडियो बनाइरहेको छु। र आज यही चोमालुङ फार्म हाउसको बारेमा यो कति लगानीमा स्विमिङ पुल बन्यो, यहाँको व्यवसाय कस्तो चलिरहेको छ, आम्दानी कसरी दिइरहेको छ र के कति भौतिक संरचनाहरू निर्माण गर्नुपर्छ, यसैको सेरोफेरोमा आजको भिडियो केन्द्रित रहनेछ। नमस्ते। र यो स्विमिङ पुल चाहिँ एउटा गाउँमा बनाउनु भएको छ हैन, ठुलो पनि देख्छु, यो कति स्क्वायर फिटको छ
यो स्क्वायर फुटै चाहिँ झन्डै 2200 समथिङ स्क्वायर फुट होला अन्दाजी।
यो? क्षमता कतिको क्षमता हो यो? कतिजना खेल्न सकिन्छ?
यो यहाँनिर लगभग 30जना चाहिँ मजाले खेल्न सकिन्छ, त्यहाँदेखि उता चाहिँ दुःख सुख।
पानी पनि निकै नै देखिन्छ गहिराइ गहिराइ हैन। के छ यो केटाकेटीहरूको लागि त होइन होला?
यो अहिले चाहिँ केटाकेटीको लागि होइन, यो चाहिँ एडल्ट्सको लागि मात्र हो होइन, केटाकेटीहरूको लागि चाहिँ बन्नै बाँकी छ, अनि यो चाहिँ ठुलोको लागि मात्र हो।
भनेपछि अब जस्तै मैले चाहिँ यो भिडियोमा फोकस गर्न खोजेको चाहिँ अब यो त ग्रामीण इलाका हो नि त हैन, यो पथरीदेखि पनि झन्डै 3 किलोमिटर तल छ। अब तपाईँले यति ठुलो लगानी पनि गर्नुभएको छ यो हैन, कति जति लगानी चाहिँदो रहेछ यो सम्पूर्ण डेकोरेसन सबै यो फिनिस हुनको लागि, चल्न सक्ने बनाउन चाहिँ कति लगानी लाग्दो रहेछ यहाँ?
अब यो स्विमिङ पुल मात्र बनाएर हुँदैन, अब हरेक कुरो हुन्छ, बनाउनु पर्यो होइन, आवश्यक पर्छ। अब यहाँ त हुन त त्यस्तो ठुलो फेसिलिटी त छैन मसँग होइन, तर पनि सामान्यतः अब हामीले नभएको पनि 1 करोडसम्मको चाहिँ लगानी सुरुमा लिनै पर्छ, नभए त सम्भव हुँदैन।
यसो अलि यता फर्किनु। ओके, र यो छ नि, यो जस्तै यो सामान यसलाई के भन्छ, ड्रेन होला सायद हैन?
यो चाहिँ अब जस्तो यहाँबाट पानी पौडी खेल्दाखेरि पानी पोखिने होइन, अनि चाहिँ पोखिँदाखेरि उता बाहिर नचिप्लियोस् भनेर चाहिँ यो चाहिँ ड्रेन पानी ओभरफ्लो जस्तो पनि हो होइन। यो चाहिँ आफ्नो आफ्नो मर्जीको हुन्छ यो चाहिँ, अब जस्तो कसैले चाहिँ लाउँदैन होइन, कसैले लगाइरहेको हुन्छ, तर स्पेसल्ली अब यो म पनि त्यति साह्रो ठुलो विज्ञ त होइन होइन, जानेर त बनाएको होइन, त आफ्नै किसिमले भुइँफुटुवा तरिकाले बनाएको हो।
ओके। ओके,
त्यस कारणले पनि यो पानी ओभरफ्लो हुने ड्रेन चाहिँ होला सायद।
यो मुनिको जुन हरियो देखिरहेको छ टाइल हो कि कलर हो कि?
अब यो फिनिसिङ हुन अझै बाँकी छ होइन, अब यसपालि चाहिँ नभ्याएर यो टाइल हाल्न पाइएन, अब यसपालि चाहिँ फिनिसिङ हुन्छ होला सायद। यो
ए, खासमा चाहिँ यो तल चाहिँ टाइल हाल्नुपर्छ।
अहिले चाहिँ यो पेन्ट मात्र हो, यो चाहिँ यो पेन्टले पनि काम चाहिँ गर्छ, तर अब यसको टाइल स्पेसल टाइल नै हाल्नुपर्छ।
अच्छा।
त्यसो गर्दाखेरि टाइलहरू चाहिँ अब यस्तो पानीहरूमा चाहिँ अलिक फोहोरहरू बस्दैन, के अरे टाइलमा फोहोर बस्दैन। अब यसमा चाहिँ अलिकति लेउहरू पलाउने हुन्छ।
अच्छा, र यो स्विमिङ पुलको एउटा बिजनेसकै बारेमा मैले फोकस गर्न खोजेको चाहिँ धेरैजसो मेरो अडियन्सहरू चाहिँ विदेशमा हुनुहुन्छ कि, अब तपाईँ पनि विदेश बसेर आउनुभएको हो होइन, र उहाँहरूलाई गाउँमा गएर के गरौँ त भन्ने हुन्छ नि त। र त्यो हुँदाखेरि यो खालको व्यवसाय गर्दाखेरि कसरी गर्ने, कसरी स्रोतहरू जुटाउने, कहाँबाट सामान ल्याउने, कति लगानी हुन्छ जस्ता कुराहरू चाहिँ विशेष गरी उहाँहरूलाई जानकारी दिउँ भन्ने सोच हो क्या मेरो। र यहाँ जस्तै यो गाउँमा अब यतापट्टिको भाग त यो होली छ, यो पानी रिफिल कस्तो के छ सिस्टम, कसरी गर्नुहुन्छ, पानी कहाँबाट ल्याउने कसरी, अनि यो पानीलाई चेन्ज कसरी गर्ने कस्तो छ?
अब यो मेरो चाहिँ अब अरूको के छ कसो मैले ख्याल गरेको छुइनँ होइन। जस्तो यहाँ चाहिँ के छ भनेदेखि यहाँ चाहिँ फ्रेस पानी नै हो। जस्तो यहाँबाट बोरिङ गरेको छु मैले, यहाँनिर त देखिन्छ होइन, दुईवटा, एउटा अर्को सानो पनि छ बोरिङ, यो ठुलो बोरिङ हो, यसमा चाहिँ फ्रेस पानी नै हो। फेरि यहाँ चाहिँ मैले के म्यानेज गरेको छु भनेदेखि यसमा केमिकल छैन, कुनै क्लोरिन छैन होइन। यो चाहिँ जस्तो आज दिनभरि स्विमिङ पौडी गऱ्यो, त्यसलाई चाहिँ बेलुका चाहिँ सट्टै सफा गर्ने, पानी सट्टै सबै निकाल्ने, अनि यसलाई चाहिँ यता माछा खाडीमा प्रयोग भएको छ। माछालाई पानी चिसो पनि भयो होइन।
भन्दा
माछा खाडी, माछा त्यस्तो यो माछाको यो त उयो छैन होइन, स्पेसल खाडी बनाएको छैन। अब नर्मली माछालाई चाहिँ यता पानी यहाँ जान्छ।
त्यो भनेपछि तपाईँले यता स्विमिङ पुलसँगै म माछा पाल्छु भनेर यही माछाहरूलाई होटलमा चाहिँ प्रयोग गर्नै सक्नुभयो?
अब यही माछा प्रयोग अहिले त छैन, तर यसको स्कोप चाहिँ हो होइन। पछि चाहिँ अब यसको भविष्यमा चाहिँ यहीँको माछा यहीँ खपत गर्ने यसको उद्देश्य चाहिँ हो।
ओके।
अनि यसको यो पानी अब खेर जान्छ भन्ने, अब जस्तो बोरिङको पानी चाहिँ जहिले तहिले पानी फाल्दाखेरि खेर जान्छ भन्ने हुन्छ, तर यो यहाँ चाहिँ यो खाडीमा लगाएपछि अब यहाँबाट पनि रिसाइकल गरेर फेरि कहाँ जान्छ भन्दाखेरि पारिपट्टि सब्जी खेतीमा जान्छ होइन।
हजुर। ओके।
सब्जी खेतीमा यही पानी त्यहाँ जान्छ, तर अहिले चाहिँ छैन, तर भविष्यमा चाहिँ त्यो यसको टार्गेट चाहिँ त्यो
त्यतापट्टि लाने योजना छ तपाईँको। ओके, अहिले तत्काललाई चाहिँ यो पानी उता होलीमा जाने पनि बनाउनु भएको छ।
होलीमा जान्छ, यताबाट सिधै जान्छ, यहाँबाट मुनिबाट तल जान्छ, त्यहाँदेखि खाडीमा, खाडीदेखि अहिले चाहिँ होलीमा जान्छ, होली पनि सिँचाइ हुन्छ।
ओके, यो कति जग्गा चाहिँ कम्पाउन्ड कस्तो के छ, कति जग्गा लिनुभयो यो?
यो मेरो आफ्नै जग्गा हो होइन। अब यहाँ चाहिँ अहिले त समथिङ कति 2-3 कट्ठामा ओगटेको छ, तर यसको चाहिँ अब भविष्यको यसको टार्गेट भनेको चाहिँ समथिङ 4 बिघा जतिमा हुन्छ होला सायद यसको टार्गेट चाहिँ।
ओके, र दाइ यो चाहिँ के हो, यो के कन्सेप्टले बनाउनु भएको, के को लागि हो यो?
यो चाहिँ होइन, अब यो एउटा यो पहिला मेरो सानो स्विमिङ पुल फर्स्टको बनाउँदाखेरिको होइन, एउटा मैले त्यो एउटा चेन्जिङ रुम जस्तो बनाएको थिएँ, तर त्यो अहिले खासै काममा देखिरहेको छैन। अब अहिले त्यसको मिसयुज छ। अब पछाडि यसलाई चाहिँ केही युजफुल के बनाउँछु होला।
यो माथिको भाग चाहिँ बस्ने ठाउँै हो कि?
माथि चाहिँ स्पेसल्ली अब कतिपय टाढाटाढाबाट विदेशबाट छुट्टीमा आएको हुन्छन् 1 महिना 2 महिनाको लागि, अनि ती साथीहरूले चाहिँ होइन अब यहाँ हामीलाई बस्न सुविधा छ भन्ने खालको कुरा गर्दाखेरि अनि अहिले त छैन, तर म भविष्यमा बनाउँछु भनेर त्यो टार्गेट चाहिँ त्यो एउटा डिलक्स एउटा फ्यामिली सहितको एउटा रुम बस्छ, त्यसमा चाहिँ मिटिङ हल सहितको एउटा रुम हुन्छ।
ओके। अहिले चाहिँ के छ यहाँनिर कस्टम लाउने कपडाहरू लिएर आउनु पर्ने हो कि कस्तो के छ तपाईँको सुविधा?
अहिले अब ठुलो मात्रामा आयो भनेदेखि चाहिँ कस्टमर आफै पनि ल्याउँदाखेरि बेस्ट हो होइन। अब कतिपयले त अब अर्काले लाएको कस्टम लाउँदैन, अब नयाँ कस्टम चाहिँ अब हामीले चाहिँ ल अब यसको चाहिँ चार्ज लाग्छ अथवा चार्ज लाग्छ भन्दाखेरि त्यस्तो राम्रो नहोला, अब यसलाई चाहिँ नयाँ किनेर लाउनुपर्छ भन्दाखेरि अब त्यो मान्छेमा अब अलिकति आफ्नो आफ्नो बुझाइ हुन्छ। त्यस कारणले अहिले चाहिँ नर्मल्ली मसँग छ कस्टम, तर आफै बोकेर ल्याउँदाखेरि पनि सब बेस्ट नै हुन्छ।
ओके, त्यो भिडभाड चाहिँ कहिले हुन्छ दाइ? जस्तै अब यति धेरै लगानी पनि छ यहाँ होइन, र यही पौडी खेलेकै मात्रै पैसाले त यो उठ्दैन, यति ठुलो लगानी छ। कस्तो छ तपाईँको बिजनेस चाहिँ, कसरी कनेक्टेड छ यहाँनिर?
होइन, मसँग रेस्टुरेन्ट छ सानो होइन, सामान्य अहिले त सामान्य नै छ होइन, किचन एउटा चमेना गृह जस्तो, त्यसबाट पनि सपोर्ट हुन्छ, यो दुईवटा गरेर छ त्यस्तो।
ओके, भिडभाड कहिले हुन्छ, कस्तो खालका तपाईँका ग्राहकहरू आउँछन्, कस्तो के छ?
अब यो छुट्टीको टाइममा त अलिअलि भिडभाड हुन्छ, सबै मैले त्यस्तो एडभर्टाइजमेन्ट गरेको छुइनँ। अनि अब सानो छ ठाउँ एरिया हुँदाखेरि अब फोकस गर्दाखेरि भनेको अब अब मान्छे एकदमै धेरै आइदिएला, त्यसो गर्दा नअट्ला, सुविधा दिन नसकेला, त्यस कारणले मैले एडभर्टाइजमा चाहिँ अलिक कन्जुस गरेको थिएँ।
ओके, भिडभाड चाहिँ खास गरी साँझमा हुन्छ नि यहाँनिर स्थानीय
साँझमा अनि दिउँसो त घाममा प्रायः गरेर मान्छे अलिकति घामले गर्दाखेरि मान्छे अलिक त्यति आउँदैन।
स्विमिङको लागि।
साँझमा अलिक शीतल शीतल, शीतल त नभनौँ तर अलिकति घाम नभएको बेला जस्तो अलिकति ह्युमिडिटी बढेको बेलामा त्यतिखेर त पौडी खेल्न आइ नै हाल्छ। पानी चिसो छ, पानी फ्रेस पानी छ, त्यस कारणले आउँछ। विशेष गरी बेलुकातिर अलिकति आउँछ।
कति भयो यो संरचना सुरु गरेर व्यवसाय सुरु गर्नुभएको अनि अहिलेसम्मको रेसियोमा कस्तो के छ, कमाइहरू ठिक छ, चल्छ जस्तो छ कि अब विदेशबाट आएर व्यवसाय गरेपछि फ्रस्ट्रेसन हुने बढी छ नेपालमा होइन, भएन अब फेरि विदेश जान्छु भन्ने खालको हुन्छ। तपाईँ त देश विदेश घुम्नु पनि भएको देखेर आउनु भएको छ, के भन्छ यो व्यवसायले मलाई नेपालमै टिकाउँछ होला जस्तो लाग्छ कि तपाईँको अनुभवले के भन्छ?
स्विमिङ पुल वास्तवमै बुझ्दाखेरि भनेको आवश्यकता हो, किनभनेदेखि स्विमिङ पुल पौडी खेल्दा अथवा स्विमिङ गर्दाखेरि भनेको चाहिँ हरेक कुरोको एक्सर्साइज हुने होइन, त्यस कारणले पनि यो आवश्यकता छ। अब यसको अब बेनिफिटहरू चाहिँ ठिक ठिकै छ
होइन, व्यावसायिक रूपले तपाईँलाई मैले भन्न खोजेको चाहिँ लगानी धेरै छ नि त, अब अहिलेसम्म चल्ने प्रक्रियामा कस्तो आम्दानी कस्तो दिइरहेछ तपाईँलाई, अब यसले घाटा बनाएको छ कि अथवा भोलि होइन म त फेरि विदेशै जानुपर्छ कि भन्ने खालको कन्डिसन सिर्जना गरेको छ कि भन्न खोजेको?
व्यवसायको। ए होइन, त्यस्तो अब व्यवसायमा त के छ भनेदेखि व्यवसाय बनाएर मात्र हुँदैन होइन, जस्तो गर्छु भनेर मात्र हुँदैन, यसमा लगनशीलता चाहिन्छ, खट्नु पऱ्यो, आफै खट्नु पऱ्यो होइन। त्यसो गर्दाखेरि भनेको जे गरे पनि नगर्ने नहुने भन्ने कुरो चाहिँ हुँदैन होइन, गरे काम असम्भव केही हुँदैन भन्छ नि, एउटा उखान छ नि, त्यस कारणले आफू चाहिँ खट्नुपर्छ। अब त्यस्तो ठुलो अपेक्षा त हुँदैन आम्दानीको स्रोतहरू होइन, आम्दानीको उमा चाहिँ, तर ठिकै छ, चल्छ।
तपाईँ दुबईमा काम गर्नुभएको, पहिले दुबई जानुभएको थियो वैदेशिक रोजगारीको लागि होइन, कि यही फिल्डमा हुनुहुन्थ्यो र त्यहाँको अनुभव ल्याउनु भएको हो कि यो कसरी यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँलाई?
ए एकदमै फरक छ मेरो चाहिँ। के छ भनेदेखि म चाहिँ यो मेरो यो फिल्ड थिएन होइन, यो मैले सोचेको पनि थिइनँ, यो गर्दै जाँदाखेरि यो आफै यस्तो भएको हो। यो चाहिँ मसँग यसको चाहिँ आइडिया थिएन होइन, गर्दै जाँदाखेरि कामले काम सिकाउँछ भने जस्तै हो यो।
कहीँ हेऱ्यो अरूतिरको पनि बुझ्यो होइन, ठिक छ। ल हामी यसपछि चाहिँ अलिकति रेस्टुरेन्टको बारेमा देखाउन हाम्रो दर्शकहरूलाई है के छ कसो छ, हामी त्यतापट्टि जाउँ।
यो चाहिँ अब मेरो यो चाहिँ कस्तो भनेदेखि अब होइन त्यस्तो स्पेसल होइन, यो अर्ग्यानिक पाराको होइन, यो चाहिँ मैले शीतलको लागि होइन अलिकति अर्ग्यानिक पाराको होस् भनेर अङ्गुरको बोट हो, दुईवटा अङ्गुरको बोट छ। अब यहाँ मुनि चाहिँ के छ भनेदेखि अब हाम्रो शीतल हुन्छ अर्ग्यानिक किसिमको, माथि चाहिँ अब प्लास्टिकको टनेल छ। अनि अब यो त्यस्तो के भन्नु अलिकति त्यस्तो उयो त होइन, एकदम नर्मलबाट होइन।
भिडभाड।
यी मेरो टेबलहरू भन्नुहुन्छ भने एकदमै यो अर्ग्यानिक पाराको मैले बनाएको यस्तो, फेरि यो म यहाँ हाल्न सक्थेँ होला, चिल्लो हाल्न सक्थेँ होला होइन, यस्तो सनमाइकहरू फोरमाइकहरू हाल्न सक्थेँ होला, तर मैले नहालेको यो चाहिँ अर्ग्यानिक नै होस् भनेर। अब मेरो कुर्सीहरू चाहिँ अलिकति प्लास्टिक स्टाइलको छ होइन, यो चाहिँ अब बिस्तारै बिस्तारै म्यानेज गर्नु पर्ला। अनि त्यस्तो छ। यहाँ चाहिँ अब बस्ने, अनि स्विमिङ गरेपछि असाध्यै भोक लाग्छ होइन, भोक लागेपछि उहाँहरूलाई चाहिँ खानेकुरोको पनि व्यवस्थापन यहाँ छ, अनि यतै हुँदी बसेर खाने हो। यो चाहिँ होइन मेरो अब यहाँ आउने ग्राहकहरूको मागमा यो स्वास्थ्यको लागि हानिकारक नै भए पनि अब उहाँहरूकै मागमा डिमान्डमा यो मैले चाहिँ बाध्य भएर राख्नु परेको होइन। अनि यस्तै छ।
र यहाँ रेस्टुरेन्ट पनि छ दाइ है, तपाईँले रेस्टुरेन्टको बारेमा पनि देखाउनु भयो। कहिले यहाँ चाहिँ भिडभाड कहिले हुन्छ प्रायः जसो, अब यो खानपिन कस्ता कस्ता आइटमहरू पाउँछन् के छ?
यहाँ भिडभाड चाहिँ त्यही छुट्टीकै टाइममा हो होइन। अनि आइटमहरू मसँग अब हार्ड ड्रिङ्कको आइटम पनि छ, अनि त्यसपछि अब चटपटे होइन, चाउमिन, अनि सेकुवा होइन, अरू अरू छ, अलिकति जङ्क फुडहरू पनि छ, फ्रेन्च फ्राईहरू जस्तो चिजहरू पनि छ। अनि सामान्य अब हामीसँग लोकल कुखुराको होइन मासु
यति धेरै संरचना छ होइन, कति स्टाफहरू राख्नु भएको छ कि घर परिवारबाटै म्यानेज गर्नु भएको छ कि कस्तो के हुन्छ?
छ मसँग दुई तिनजना छ, अनि हामी दुई तिनजना छजना समथिङ, छजना जतिको हाम्रो यहाँ लाग्छ।
ओके।
फुल टाइममै खट्नुहुन्छ तपाईँहरू, परिवार यता नै हुनुहुन्छ होइन, सबै नै खट्नुहुन्छ यहाँनिर?
हामी सबै खट्ने हो, फुल टाइमै खट्ने हो।
ओके। र यो पनि अघि तपाईँले देखाउनु भयो यतापट्टि रहेछ होइन, यो सिसा त प्रायः जसो जाडो टाइम अझ बढी चल्छ होला होइन, हुक्का भन्छ यसलाई।
यो यसको आइडिया मलाई त्यति राम्रो थाहा छैन। यो मैले चाहिँ अब ग्राहकको अब के छ भनेदेखि अब कस्टमरको मागले गर्दाखेरि मात्रै मैले लिएर आएको, यो मलाई त्यस्तो राम्रो थाहा छैन, किनभने म योसँग अलिक दूर पनि छु, अनि त्यस कारणले त्यति राम्रो थाहा छैन।
ओके। र अब अलिकति हामी भिडियोको अन्तिम अन्तिमतिर पनि छौँ होइन, र मैले मेरो दर्शकहरूलाई साथीहरूलाई देखाउन खोजेको कुरा चाहिँ के हो भने अब हामी सहर केन्द्रित भएर व्यवसाय गर्छौँ कि कुनै रेस्टुरेन्ट होटल खोल्नु पर्यो भने ठुल्ठुला सहरमा काठमाडौँ, विराटनगर, दमकमै मात्रै गर्नुपर्छ भन्ने खालको एउटा मेन्टालिटी छ। तपाईँ एउटा देश विदेश घुमेको व्यक्ति भएर गाउँमा आएर यसरी ठुलो लगानी गर्नुभएको छ होइन, र तपाईँले यो व्यवसाय सम्बन्धी दिने म्यासेज चाहिँ जस्तो कि होइन सहरमा मात्रै सबै कुरा छैन, हुँदाखेरि गाउँमा पनि गर्न सकिन्छ भन्ने खालको तपाईँको बुझाइले के म्यासेज दिन चाहनुहुन्छ भिडियो हेर्ने साथीहरूलाई?
अब अहिले मान्छेहरूको ट्रेन्ड के छ भनेदेखि भिडभाडमा भन्दा पनि एकदम एकान्त खोज्छ होइन, अलिक शान्त, एकान्त अनि शान्त अनि अलिकति खुल्ला वातावरण होइन, त्यस्तो भएको कारणले यदि तपाईँहरूले चाहनुहुन्छ भनेदेखि, व्यवसाय गर्न चाहनुहुन्छ भनेदेखि अब यो टाढो त्यो नजिक अब त्यो सहरभित्र भनेर होइन, यो एक खालको ठुलो बजारको लगभग लगभग 10 किलोमिटरसम्मको वरिपरि यस्तो खालको व्यवसाय गर्न सकिन्छ होइन।
हजुर।
किनभनेदेखि अब यो अहिले मान्छेहरूको चाहनाहरू भनेको जस्तो होइन अलिकति फरक छ होइन, त्यस कारणले पनि अलि मान्छेहरूले यस्तो यस्तै ठाउँ रोज्ने गर्छन्।
भनेपछि हामीले गर्दाखेरि गाउँमै पनि छ धेरै कुराहरू होइन, सहर केन्द्रित हुनु पर्दैन भन्ने चाहिँ तपाईँको एउटा सल्लाह पनि हो।
सल्लाह पनि हो, सल्लाह पनि हो। अब सहर केन्द्रित सबै भएर पनि हुनु हुँदैन, अब विकेन्द्रीकृत व्यवसाय पनि हुनुपर्छ भन्ने लाग्छ मलाई।
ठिक छ, ठिक छ। हस् दाइ, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।